नमस्कार यहाँहरू सम्पूर्णमा, यो हो मोटिभेसन एन्टरप्रेनर। आज चाहिँ हामी यो चाउरीको कारण चाहिँ के हो त, बुढ्यौलीले हो कि अथवा खानपानले हो कि भनेर एउटा सानो जानकारी दिन गइरहेको छु। अब सबैभन्दा पहिले त बुढ्यौली भनेको प्राकृतिक प्रक्रिया हो। उमेर बढ्दै जाँदा हाम्रो छालाका कोषहरू चाहिँ पुनर्निर्माण हुन सक्दैनन् अथवा ढिलो हुन्छ, जसले गर्दा छाला फुस्रो र कम, त्यसको जुन इलास्टिसिटी चाहिँ त्यो कम हुँदै जान्छ। अब यसको मुख्य कारणहरूमा चाहिँ कोलाजेन र इलास्टिनको कमी हो। छालालाई टाइट राख्ने तत्त्वहरू हुन् जसले उत्पादन चाहिँ उमेरसँग घट्दै जान्छ। त्यस्तै ओइल ग्ल्यान्ड, तेल ग्रन्थि, त्यसको पनि कमीले छालालाई चाहिँ नरम बनाउनु पर्नेमा त्यो चाहिँ उमेरसँगै कम हुँदै जान्छ। र अब चाहिँ अर्को चाहिँ के छ भने फेसियल एक्सप्रेसन अथवा गम्भीर अनुहार भाव मान्छेको देखिने, धेरै हाँस्ने, खिन्न हुने वा आँखामा धेरै जोड दिने बानीले पनि हाम्रो अनुहारमा अथवा लाइन रेखाहरू भनौँ त्यो चाहिँ नि बढाउँदै जान्छ। अब यसमा चाहिँ मेन चाहिँ के हुन्छ भने खानपानको असर हुन्छ। खानपान कस्तो खानपानले चाहिँ हामीलाई असर पार्न सक्छ भन्दा गलत खानपान, जस्तै चिनी धेरै भएको खानेकुराहरू, यसले चाहिँ त्यो हाम्रो स्किनलाई चाहिँ जुन कोलाजेन हुन्छ त्यो चाहिँ कम, कोलाजेनले चाहिँ त्यो प्रक्रिया सुरु हुन्छ र कमजोर बनाउँदै जान्छ। त्यस्तै प्रोसेसिङ फुड, यसमा रहेको ट्रान्स फ्याटले छालाको चमकलाई घटाउँछ। अब अल्कोहल र धुम्रपान, त्यस्तै यी पदार्थहरूले छालालाई सुक्खा र चाउरी बढाउँछ, जसले गर्दा चाहिँ हाम्रो लाइनिङहरू घट्दै जान्छ। अब राम्रा खानाहरूमा चाहिँ के के हुन्छन् भन्दा प्रोटिनयुक्त खाना भयो, जस्तै अन्डा, माछा, बदाम, जसले चाहिँ कोलाजेनको निर्माण गर्न मद्दत गर्छ। अनि त्यस्तै भिटामिन सी भयो, अब भिटामिनसँग फ्रुट्स, टमाटो, बेल, पिपर यस्ता इत्यादिहरू हुन्छन्। अब त्यस्तै पानी प्रशस्त पिउनुपर्छ हामीले। जति पानी कम भयो त्यति छाला चाहिँ सुक्खा भएर चाउरी पर्न जान्छ। त्यस कारण हामीले चाहिँ जहिले पनि पानी प्रशस्त पिएर रिहाइड्रेट हुनु पर्यो हाम्रो शरीर चाहिँ। अब यसमा चाहिँ लाइफस्टाइलले पनि मान्छेलाई फरक पारेको हुन्छ, जुन मान्छेको जीवनशैली हुन्छ नि त्यसको पनि असर हुन्छ। अब त्यसमा के के हुन्छ भने निन्द्राको कमी हुनु भएन, एटलिस्ट 7-8 घन्टा चाहिँ राम्रोसँग सुत्नुपर्ने हुन्छ। धेरै तनाव पनि लिनु भएन, जसले गर्दा कर्टिसोल हर्मोनहरू वृद्धि हुँदा छाला पनि चाउरी पर्न जान्छ। अब सनस्क्रिन नलगाउनु पनि, जस्तो हाम्रो चाहिँ सूर्यको किरणले युभी प्रो गर्दा पनि त्यो चाहिँ छाला कमजोर हुन जान्छ। त्यस्तै अब हामीले चाहिँ अनुहारको चाउरी अथवा उमेर मात्र होइन, खानपान पनि हो, जीवनशैली हेरचाहसँग पनि जोडिएको छ भन्ने कुरा चाहिँ थाहा भयो। अनि यदि छालालाई तन्दुरुस्त र जवान राख्न चाहनुहुन्छ भने आजैदेखि सही खाना खानुहोस्, राम्रो निन्द्रा लिनुहोस्, तनाव कम गर्नुहोस्। यदि भन्दै मोटिभेसन एन्टरप्रेनर हेरेर बस्नु भएकोमा।